स्वागत छ रेडियो सैना मैना 91 मेगाहर्जमा। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। संवादको छलफल, चुनावी माहौल तातेको छ, जति चिसो बढ्दैछ चुनावी माहौल त्यति नै तात्दैछ। प्रत्येक मिडिया, प्रत्येक टोलमा, प्रत्येक चोक चोकमा चुनावको विषयमा बहस छलफल अनि कस्ता उम्मेद्वारलाई दिने, कहिले कस्तोलाई प्राथमिकता दिने भन्ने विषयमा पनि आजकल चाहिँ तपाईँको संवादहरू हुने गरेको छ। यही संवादको विषयमा लिएर यो मङ्सिरमा हुन गइरहेको यो प्रदेश सभाको चुनावको विषयमा हामीले यस्ता एउटा युवालाई लिएर आएका छौँ जसले चाहिँ रुद्रपुर क्षेत्रमा रहेर कञ्चन गाउँपालिका 4 मा रहेर जन्म हुई उहाँबाट उहाँ चाहिँ एउटा पेसागत रूपमा शिक्षक हुँदै आज चाहिँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। घर मतदान लिएर उहाँ चाहिँ अहिले प्रत्येकको तपाईँको घर दैलोमा आइपुग्नु भएको छ होला या आउँदै हुनुहुन्छ होला। उहाँलाई लिएर आएका छौँ। किन घर चिन्न, किन यो समाजको लागि एउटा अङ्ग्रेजी पढाउने शिक्षकले एउटा राजनीति गर्नुपर्छ, मेरो पेसागत नै मेरो चाहिँ भविष्य निर्धारण भन्दा पनि पेसागत भन्दा पनि राजनीतिक क्षेत्रमा म अगाडि किन अगाडि बढ्नुपर्छ भन्ने क्वेसनहरू तत्काल रूपमा देख्न सकिन्छ। किनकि अधिकांश शिक्षक पेसामा लागेका व्यक्तिहरू अहिले राजनीति गर्दै गर्दा उहाँलाई पनि किन त राजनीतिमा शिक्षक भएर भन्ने कुराहरू पनि बाहिर आएको छ। त्यही भएर आज हामीले यो दुर्गा राजकोटीजीलाई हामीले रेडियो सैनामा स्वागत गर्दछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो आफ्नो विचारहरू चाहिँ राख्नको निम्ति आफ्नो स्टुडियोमा बोलाउनु भएकोमा सैना मैना एफएमका सम्पूर्ण परिवारलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
साँच्चै यो एउटा शिक्षक अङ्ग्रेजी पढाउनुहुन्छ, यस्तो राम्रो अङ्ग्रेजी ट्युसन पढाए पनि पैसा अथाह कमाउन सक्ने क्षेत्र, अनि त्यो छोडेर एकैचोटि तपाईँले राजनीति गर्छु भन्ने कसरी लाग्यो?
राम्रो प्रश्न गर्नुभयो। म चाहिँ एउटा अङ्ग्रेजी टिचर होइन, किन चाहिँ राजनीतिमा लाग्नुपर्छ भन्ने कुराको लागि म तपाईँलाई चाहिँ सठिक चाहिँ जवाफ दिन चाहन्छु। हाम्रो देश नेपाल विश्वमा अहिले चाहिँ एउटा सगरमाथाको देश, सबैभन्दा चाहिँ तपाईँको चाहिँ 8848 चाहिँ फिट चाहिँ उचाइ भएको देश भनेर चाहिँ चिनिएको देश, गौतम बुद्ध जन्मेको एउटा शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश भनेर चिन्ने देश आज बडो दुःख लाग्छ एउटा यो भ्रष्टाचारको चाहिँ देश भनेर चाहिँ यो चाहिँ सुन्न पाउँदाखेरि हामीलाई ज्यादै नै दुःख लाग्छ। त्यसकारण हाम्रो देश नेपाललाई चाहिँ वास्तवमा भन्यो भने यहाँ प्राकृतिक स्रोत र साधनहरू यहाँ जति पनि छन्, तपाईँलाई यसलाई सही ढङ्गबाट चाहिँ यसलाई चाहिँ परिचालन गर्न सक्ने हो भने, उपभोग गर्न सक्ने हो भने हाम्रा जुन अहिले चाहिँ लाखौँ लाख युवाहरू छ, हरेक दिन 1500 देखि 2000 युवा जुन विदेशमा चाहिँ रोजगारको लागि चाहिँ भौतारिरहेका छन्, त्यो यहीँ गर्न सकिन्थ्यो। तर हाम्रा नेताहरू जो देशको विकास गर्छु भनेर, समाजको विकास गर्छु भनेर जुन तपाईँहरू चाहिँ अहिले चाहिँ चुनावको बेला चाहिँ भोट मागेर हिँड्छन्, तर तपाईँको चुनाव जिते पश्चात उहाँहरू चाहिँ आफ्नै व्यक्तिगत सम्पत्ति चाहिँ आर्जन गर्न मात्रै लिप्त भएको हुनाले र करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने चाहिँ जुन प्रवृत्ति रहेको हुनाले त्यसलाई चिर्नको निम्ति यो देश नेपाललाई चाहिँ भ्रष्टाचार मुक्त क्षेत्र गर्दै सुशासन काम गर्नको निम्ति र नेपालमा रहेका गरिबी निवारण गर्नको निम्ति म चाहिँ आफ्नो शैक्षिक पेसालाई चाहिँ त्याग गरेर चाहिँ राजनीतिमा लागेको हो।
यो तपाईँले अति रोचक यो घुसखोरी भ्रष्टाचार मुक्त समाज राष्ट्र निर्माण भन्नुभएको छ नि।
हजुर
पहिलो एजेन्डा त गरिबी निवारण विकासका कार्यक्रमहरू भन्न पर्थ्यो।
हजुर
तपाईँको पहिलो मुद्दा नै तपाईँको के भन्दा घुसखोर र भ्रष्टाचारीलाई न्यूनीकरण, उनीहरूलाई चाहिँ व्यवस्थापित गर्ने समाजदेखि भन्ने एजेन्डा आयो।
हजुर।
खास किन? विकासका मुद्दाहरू त छन् नि यहाँ,
किन भन्दा विकासका छन्। मैले यो जोरदार रूपमा चाहिँ यो घुसखोरी र भ्रष्टाचारको आवाजलाई किन उठाएँ भन्दाखेरि मलाई याद छ, म पनि एउटा अस्ट्रेलिया युवा क्लबको अध्यक्ष हो। म जब बुटोलमा चाहिँ तपाईँको चाहिँ कान्ति बोर्डिङ स्कुलमा बाट चाहिँ मैले एसएलसी दिएको हुँ, त्यतिखेर म चाहिँ 56 सालमा चाहिँ आफ्नो जब मैले पढेँ लक्ष्मीप्रसाद देवकोटाको भनाइहरू चाहिँ मैले विभिन्न किसिमका कविहरूका मलाई मानस पटलमा याद आउँछ क्या। हामीले चाहिँ खालि पढ्ने मात्रै होइन, सैद्धान्तिक कुरा मात्रै गर्ने होइन, पढिसकेको कुराहरू चाहिँ put into practice what we learn, अथवा हामीले
व्यवहारिक पक्ष पनि।
पढेको कुराहरू चाहिँ तपाईँको चाहिँ व्यवहारमा लागू गर्यो भने मात्र त्यसलाई चाहिँ पूर्ण शिक्षा भन्छ, त्यहाँ फुल एजुकेसन त्यसलाई भन्छ के। हामीले सैद्धान्तिक कुराहरू चाहिँ अध्ययन गरियो, तर सैद्धान्तिक कुराहरू जान्ने हो, तर प्र्याक्टिकल त्यसलाई युज गरिएन, व्यवहारमा लागू गरेन भने त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसलाई चाहिँ म चाहिँ हाफ एजुकेसन मान्छु। तर फुल एजुकेसन त्यो हो जसले चाहिँ पढेको कुराहरू चाहिँ व्यवहारमा लागू गर्न प्रयास गर्छ र लागू गर्छ। त्यही अनुरूप मैले चाहिँ केही आफ्नो टोलको ठिक छ, भोलि बिहान मैले जितेर सांसद भयो भने मैले मेरो एरिया ठुलो हुन्छ, किन भन्दा मेरो अहिले 5 प्रदेश नम्बर 5 को क्षेत्र नम्बर 5 को क हो मेरो क्षेत्र। यो अन्तर्गत तपाईँको रुद्रपुर, तपाईँको गजेडी, अब दुजराज, सूर्यपुरा र सालदेनी, यति साबिक 5वटा गाविस पर्छ।
सूर्यपुरा
भोलि बिहान मैले इनकेस सांसदमा पदमा गयो भने अनि मेरो क्षेत्र व्यापक हुन्छ। तर अहिले त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ एउटा टोलको विकासको लागि मैले एउटा अस्ट्रेलिया युवा क्लब नामक तपाईँको चाहिँ संस्था, हजुर हजुर, अध्यक्ष पदमा रहेर चाहिँ तपाईँको चाहिँ काम गरेको अवस्था छ र सामाजिक
क्लबमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
तपाईँको पृष्ठभूमि त राजनीतिक त खासै होइन नि, होइन र?
हजुर, होइन, हजुर,
शिक्षा नै हो। त्यो शिक्षा अपुरो भयो, अब मलाई पूर्ण गर्छु समाजमा गएर भन्ने हो कि
होइन, मतलब यस्तो हो, जस्तो कि अब हामी जस्तो अलिकति क्यापेसिटी एबिलिटी भएको मान्छे तपाईँको शिक्षण मात्रै पेसामा लगाएर त हामी त खालि आफ्नोलाई मात्रै के सीमित एरियालाई मात्रै चाहिँ विकास गर्न सकियो। तर राजनीतिको फिल्डमा गए पछाडि त यहाँ रहेका कुरीति कुसंस्कार भ्रष्टाचारलाई निमिट्यान्न पार्नको निमित्त शिक्षकले त सक्दैन नि त।
सक्दैन
राजनीति सांसद हुनु पर्यो, तपाईँको नीति निर्माण हुने ठाउँमा पुग्नु पर्यो नि त, हामी आफै त्यो ठाउँमा गएर आवाज उठाउनु पर्यो।
हो।
त्यसको लागि चाहिँ मेरो चाहिँ उम्मेदवारी हो।
भन्नुको मतलब अब भने पहिलो प्राथमिकता भनेको भ्रष्टाचार न्यूनीकरण,
पहिलो प्राथमिकता भनेको तपाईँको चाहिँ कार्यालयमा 10 बजे नपुग्ने, पुगेपछि तपाईँको कुर्सीमा नबसेर घाम ताप्ने, नबुझेको कुरा सोद्धाखेरि झर्किने, होइन, पैसा दिए आजै हुने, नदिए भोलि आऊ पर्सि आऊ भनेर चाहिँ जुन हाम्रो गर्ने यस्ता दुःख दिनेलाई फर्स्ट प्रायोरिटी मेरो चाहिँ यो हुनेछ।
दुःख दिने।
कारवाही गर, तत्काल इमिडिएट एक्सन लिन मेरो प्रमुख दायित्व हुनेछ।
जसरी यस्तो तपाईँको जस्तो विचारहरू उग्र विचार जुन छ भन्छ समाजमा होइन, यो विचारधारा भएका व्यक्तिहरू साँच्चै पदमा आए भने त्रसितको माहौल हुन्छ कि यो भ्रष्टाचार गर्नेहरू डराउँछन्, मात्रै डराउँछन्?
हजुर हजुर, हेर्नुहोस्, अहिले जो भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाएका छन् उहाँहरूले चाहिँ मेरो गलत प्रचार गरिराख्नु भएको छ। मैले मेरै बाबाले पनि यदि गलत काम गर्नुपर्छ भने मेरो बाबालाई पनि हतकडी लगाएर जेल हाल्नुपर्छ भन्ने सिद्धान्त बोकेर हिँडेको मान्छे म। कसैलाई पनि काखा र पाखा गर्न चाहन्न, किन भन्दा म धार्मिक रूपमा पनि अलिकति ओतप्रोत छु। मैले बाइबल अध्ययन गरेको छु, गीता अध्ययन गरेको छु, महाभारत हेरेको छु र हामी भनेको नि अस्थायी हो, हाम्रो लाइफ भनेको यहाँ टेम्पोररी हो, हामी एक दिन मर्नुपर्छ। त्यस कारण मर्नुभन्दा अगाडि समाजको लागि केही then योगदान पुर्याएर जानुपर्छ भन्ने मान्यता छ। त्यसकारण चाहिँ मैले चाहिँ अहिले चाहिँ राजनीतिमा होमेको।
तपाईँलाई यो भ्रष्टाचारको मुद्दा लिएर नै भोट दिन्छ जस्तो लाग्छ? यो समाजका मान्छे त्यति बुझेका छन्
तपाईँको रुद्रपुर विशेष गरिकन मेरो चाहिँ जन्मथलो भएको हुनाले र मैले अस्नै युवा क्लब मार्फत विभिन्न खेलकुदको क्षेत्रमा पनि मैले अहिले भनेको छु, खेलाडीको लागि यहाँ कसैले कुनै आवाज उठाउँदैन। खेलकुद मन्त्रालय छ, खेलकुद मन्त्री छन्, तर तपाईँको चाहिँ हामी चाहिँ खेलकुदको विकासको लागि मैले फुटबलहरू खेलाएँ, चेसहरू खेलाएँ। सङ्गीतको क्षेत्रमा रुद्रपुरमा सबैभन्दा पहिला चाहिँ सङ्गीत तपाईँको गिटार र ड्रम सेट भित्राउने भनेको मै हुँ। हेर्नुहोस्, अस्नै युवा क्लब मार्फत मैले चाहिँ सबैभन्दा पहिला गिटार र ड्रम सेट भित्राउने मै हुँ, चेस खेलाउने मै हुँ र ब्याडमिन्टनको आयोजना गरेर अहिले हेर्नुहोस् प्रत्येकको घर घरमा चाहिँ अहिले कोर्ट निर्माण भइरहेका छन्।
भइरहेको छ त्यो अभियानमा।
अहिले यही 23 गते पनि हाम्रो चाहिँ अस्नै युवा क्लबको 18औँ वार्षिक उत्सव हुँदैछ।
जस्तो अब अस्ना युवा क्लबको त देखियो प्रभाव चाहिँ राम्रै छ, यो क्षेत्रमा धेरैले चिन्छन्, ब्याडमिन्टन खेलाडी भने पनि तपाईँलाई धेरैले चिन्छन् होइन।
हजुर हजुर हजुर
तर सूर्यपुरको कुरा छ, सैना महिनाका चाहिँ तपाईँको 1 2 3 4 छोडिसकेपछि त्यो कुराहरू छ होइन।
हजुर हजुर,
त्यो कुना काप्चामा रहेकालाई चाहिँ कसरी समावेश गर्नुहुन्छ त?
होइन, त्यहाँ त्यो क्षेत्रमा पनि मेरो प्रभाव छ। हेर्नुहोस्, किन भन्दा अस्ति भर्खर हाम्रो यही स्कुलमा पनि विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू भए। म आफैले चाहिँ तपाईँको चाहिँ यस्तो, म आफैले चाहिँ म अन्यायमा, मैले अन्याय भन्ने कुरो एक सेकेन्ड पनि सहन सक्दैन, देख्न सक्दैन। र मेरो क्लबको अध्यक्ष नाताले हाम्रो क्लब मार्फत 150 घर हाम्रो अन्डरमा छन् र कसैलाई चाहिँ दुःख बिमार पऱ्यो भने चाहिँ उहाँहरू ममा आउनुहुन्छ क्या, न्याय नपाए गोर्खा जानु भन्ने एउटा छ नि, रामशाह कहाँ जानु भन्छ, त्यस्तै मसँग आउनुहुन्छ। र मैले चाहिँ एनी टाइम राति 12 बजे भन्नुहुन्छ कि 1 बजे, एनी टाइम म चाहिँ हिँडिहाल्ने मान्छे हो। र यस कारणले गर्दा पनि त्यहाँको वरिपरिको जनताहरू र मधेसी फोरम पनि अहिले मैले इन्टरभ्यू दिइरहेको छु, 9:30 बजे मेरो प्रोग्राम छ। त्यहाँको मधेसी फोरमको साथीहरू चाहिँ तुरन्त आउनुहोस्, तपाईँको लागि चाहिँ हामी चाहिँ डिजेल पेट्रोल ट्र्याक्टर के गर्नुपर्छ हामी तपाईँको चाहिँ खर्च गर्न तयार छौँ, तपाईँको प्रचार प्रसारमा चाहिँ हिँड्न तयार छौँ भनेर अहिले पनि अब तपाईँको इन्टरभ्यू सकिन साथ म प्रचारको क्रममा सूर्यपुरा क्षेत्रपुरा र मधेसी एरियामा म जाँदैछु।
तपाईँको माग चाहिँ बढ्दो छ है, के रहेछ त्यस्तो?
मेरो माग एकदमै बढ्दो छ, स्वतः स्पष्ट रूपमा चाहिँ उहाँ
त्यो भ्रष्टाचारलाई पहिलो प्राथमिकता दिएर हो कि साँच्चै यो युवाले गर्न सक्छ भनेर हो?
हो होइन। अहिले कुरा धेरै कुरा एउटा त युवा, तपाईँको चाहिँ मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। गोरखपुरमा के भयो भन्दाखेरि ठुला पार्टी भन्ने नेपाली काङ्ग्रेस र भाजपाले चाहिँ पटक पटक आश्वासन दिने, मैले यो गर्छु त्यो गर्छु भनेर ठुला ठुला कुरा गर्ने र चुनाव जिते पछाडि खालि आफ्नै व्यक्तिगत स्वार्थमा ब्याङ्कमा पैसा जम्मा गर्ने, है 5 तला 6 तला घर बनाउने, घडेरी जम्मा गर्ने, तर जनताको पक्षमा तपाईँ आवाज नउठाए पछाडि तेस्रो लिङ्गी तपाईँको चाहिँ कमला मौसमी भनेर चाहिँ उहाँले उठाउनु भयो, तेस्रो लिङ्गी है। उहाँलाई उठाए पछाडि चाहिँ त्यहाँका शिक्षकहरू, वकिलहरू, त्यहाँका बुद्धिजीवी सरकारहरू अब यस्ता किसिमका भ्रष्ट नेताहरूलाई चाहिँ नङ्ग्याउनुपर्छ, निमिटान्न पार्नुपर्छ भनेर उहाँले तेस्रो लिङ्गीलाई उठाउनु भयो। र उहाँले चाहिँ तपाईँको चाहिँ 18,000 भन्दा बढी मत लिएर चाहिँ उहाँ भारतको इतिहासमा पहिलो तेस्रो लिङ्गी चाहिँ मेयर बनाएर देखाउनु भयो। त्यस्तै अहिले मङ्सिर 21 गते हुने चुनावमा सम्पूर्ण युवाहरू तथा अहिलेका सम्पूर्ण चाहिँ चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, सम्पूर्ण युवाहरू अहिले एक ढिकाभर चाहिँ मेरो पक्षमा चाहिँ मतदान गर्न आतुर हुनुहुन्छ र मलाई पूर्ण विश्वास छ 21 गतेको मतदानमा चाहे युवा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, सबै युवाहरू चाहिँ हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेर्नुपर्छ र दुर्गा राजकोटीलाई चाहिँ चुनाव चिन्ह घरमा हालेर चाहिँ विजय गराउनुपर्छ भनेर उहाँहरू चाहिँ मेरो प्रचार प्रसारमा हिँडिराख्नु भएको छ। मैले यहाँ इन्टरभ्यू दिँदा उहाँहरू अहिले चाहिँ आफ्नो किसिमको घर दरबार गरिराख्नु भएको छ।
घर दैलोमा पुग्नुभयो, कति क्षेत्र जानुभयो लगभग अहिले?
मेरो लगभग 4वटा गाविस सिद्ध्यायो र मेरो अब मेरो टार्गेट भनेको दुधराजमै छ। मेरो पहुँच अलिकति मलाई नचिन्ने भनेको यो दुधराजमा हो। यथार्थ कुरा गर्नुपर्दा तपाईँको रुद्रपुरमा मेरो लगभग 90% भन्दा बढी युवाहरू चाहिँ मेरो पक्षमा हुनुहुन्छ। सालडिनीमा पनि एमलाल खरेलजी हुनुहुन्छ। हामी सँगै चाहिँ तपाईँको चाहिँ सिद्धार्थ गौतम बुद्ध कलेजमा पढेको, उहाँ पनि इङ्ग्लिस हामी एउटै फ्याकल्टी थियौँ, उहाँले अक्सफोर्ड पढाउनुहुन्छ, उहाँ पनि लागू पर्नु भएको छ र थुप्रै साथीहरू हुनुहुन्छ होइन।
यो जनमुक्ति युवा महासङ्घको तपाईँ उपाध्यक्ष पनि, यो कतिको परिचालन गर्नुभएको छ यी युवाहरूलाई?
हजुर, पुरा युवा परिचालन आफ्नो क्षेत्रमा 5वटा गाविसमा हामीले सम्पूर्ण चाहिँ युवा परिचालन समिति गठन छौँ, प्रचार प्रसार समिति। र त्यस कारण एक्लैले सम्भव छैन, हेर्नुहोस् है, एक्लैले घर दैलो गर्न सम्भव छैन।
हो
तर मैले के सोच बनाएको थिएँ भन्दा कम्तीमा पनि एटलिस्ट म प्रत्येकको घर घरमा पुग्छु है भनेर चाहिँ मैले चाहिँ एउटा सोच बनाएको थिएँ, प्लान बनाएको थिएँ। तर म जब हिँड्दै गएँ यो व्यापक रहेछ, हेर्नुहोस्, ठुलो रहेछ, हेर्नुहोस्।
साँच्चै नै तपाईँले के युवा यो क्लबको पनि अध्यक्ष होइन, तपाईँले भवन निर्माण गर्नुभयो, लाइब्रेरी गर्नुभयो, साँच्चै तपाईँले भ्रष्टाचार गर्नु भएन एक रुपियाँ पनि
हजुर हजुर, मैले भ्रष्टाचार होइन, बरु मैले चाहिँ तपाईँको चाहिँ मैले फिक्स डिपोजिटमा मैले 7.5 लाख रुपियाँ मैले राखेको थिएँ। बरु 2 लाख रुपियाँ चाहिँ म आफू चाहिँ फुटबल मैदान समर्थन बनाउन भनेर अहिले चाहिँ मैले लगानी लाउँछु। बरु बिस्तारै चाहिँ अब त्यो पैसा आयो भने 5,000 10,000 गरेर चाहिँ बिस्तारै चाहिँ क्लबबाट लिन्छु भनेर निर्व्याज मैले उल्टो बरु हालेर चाहिँ क्लबको भवन खडा गर्छु। अहिले पनि गाउँपालिकाबाट चाहिँ हामीलाई चाहिँ 1.5 लाख रुपियाँ चाहिँ बजेट, 1 लाख रुपियाँ चाहिँ वडाबाट छुटिसकेको छ। अझै चाहिँ हाम्रो चाहिँ काम देखेर चाहिँ हाम्रो चाहिँ गोकर्ण चाहिँ छेत्री हुनुहुन्छ, उहाँ चाहिँ गाउँपालिका प्रमुख, उहाँले चाहिँ ठिक छ तपाईँको चाहिँ काम देखेर चाहिँ हामी चाहिँ 50 रुपियाँ चाहिँ थप गर्नुभएको छ। र हामीले 1,30,000 भैलो खेलेर पनि उठाएको थियौँ त्यही भवन ढलाई गर्न भनेर। र 30,000 रुपियाँ चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूलाई, भैलो खेल्ने साथीहरूलाई चाहिँ खुसी पार्नको निम्ति चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ भ्रमण लग्यो र 1 लाख रुपियाँ चाहिँ त्यो भैलो खेलेको पैसाले चाहिँ भवन निर्माण चाहिँ लगानी लगाउँदैछ।
लगाउँदै हुनुहुन्छ।
हजुर
तपाईँले जस्तो युवा हुनुहुन्छ, जस्तो यो तपाईँ प्रदेश सभामा जितिसकेपछि नीति नियमका कुराहरू छन् होइन, कार्यक्रमका कुराहरू छन्, तपाईँ व्यवस्थापकीय पक्ष तिम्रो तपाईँको त्यति बलियो छ कि मैले सबैलाई व्यवस्थापन गरेर व्यवस्थित गरेर लान सक्छु भन्ने
सक्छु, किनभने हिम्मत हुनुपर्छ क्या। Nothing is impossible in this world. तपाईँको हेर्नु न
त्यो प्रयोग गर्ने ठाउँ त होइन नि त खास, किनकि यो पहिलो नेपालको इतिहासमा पहिलोचोटि यो प्रदेश सभाको चुनाव भएर जितेर उहाँ चाहिँ जाँदै हुनुहुन्छ, यो इतिहासको पहिलो कालखण्ड हो।
कस्तो। हजुर हजुर
पहिले व्यवस्थापकीय पक्ष राजनीतिमा लाएर थोरै चाहिँ व्यवस्थापन गरेको पक्ष भएको भए प्रबल देखिन्थ्यो नि होइन, तर तपाईँ थोरै चाहिँ राजनीतिमा हुनुहुन्थेन, एकैचोटि शिक्षकबाट एकैचोटि तपाईँले फड्को मार्नु भएको होइन।
हजुर, होइन त्यो त हो, तर मलाई क्लबको काम गर्दाखेरि जीविसबाट चाहिँ बजेट पर्दाखेरि कसरी चाहिँ निकासा हुन्छ, प्रोसिजरहरू के के हुन्छ त्यो त सम्पूर्ण मलाई थाहा छ नि। र त्यो प्रोसिजर र तपाईँको चाहिँ माथिको प्रोसिजर एउटै हुन्छ। हेर्नुहोस्, कुनै फरक। उपभोक्ता समिति कसरी गठन गर्ने, त्यो उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ महिलाहरू कति सङ्ख्यामा हुनुपर्छ, भाइटल पोस्टमा को को हुनुपर्छ होइन, प्रक्रियाहरू के के हो, निवेदन कसरी लेख्नुपर्छ, त्यो त मलाई अनुभव छ नि त। म 19 वर्षको उमेरदेखि एउटा एसएलसी नदिँदाको अवस्थादेखि नै म लागेको हुनाले सम्पूर्ण अनुभव छ मलाई।
अनि तपाईँले यो तपाईँको जात जाति भाषा भाषीलाई मिलाउँदै गर्दा धर्म पनि हाम्रो लुम्बिनी पनि बौद्ध क्षेत्र होइन, अनि तपाईँको यताको हिन्दू क्षेत्र, केही क्रिस्चियन क्षेत्र होइन भएको हुनाले यिनलाई मिलाउनको लागि के कस्ता योजनाहरू छन् तपाईँसित?
हजुर हजुर हजुर, यो चाहिँ हेर्नुहोस्, नेपाल एउटा संविधानमै हाम्रो 2072 सालको संविधानमै उल्लेख छ, नेपाल एउटा बहुजातीय बहुभाषिक धर्मनिरपेक्षता राष्ट्र मुलुक हो भनेर। भने पछाडि त जसलाई जुन धर्म मान्न मन लाग्छ स्वतन्त्र रूपमा उसलाई मान्न दिनुपर्छ, किन हस्तक्षेप गर्नु पर्यो?
उहाँहरूको चाहिँ कला संस्कृतिलाई जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि के योजनाहरू छन्?
योजना त सरकारले सबै भाषा धर्मलाई चाहिँ उत्तिकै समान हक अधिकार दिनुपर्छ। यहाँ नदीकै कारण विवाद छ, आन्दोलन भइरहेको छ। त्यसकारण सबैलाई समान हक अधिकार, जस्तै कि भनौँ न दसैँ तिहारमा तपाईँको चाहिँ एक महिनाको चाहिँ एक्स्ट्रा चाहिँ तलब दिन्छ, हो कि होइन? तपाईँलाई थाहा छ। अझ अब हिन्दू धर्मलाई चाहिँ अलिक बढावा दिने अनि बौद्ध अथवा क्रिस्चियनलाई नदिने, यो भनेको विभेद हो। यस्तो हुनु हुँदैन। यो भयो भने पटक पटक आन्दोलन हुन्छ, आन्दोलन भयो भने शान्ति हुँदैन, शान्ति भएन भने विकास हुँदैन। त्यसकारण शान्ति प्राप्तको लागि चाहिँ सबैलाई समान हक अधिकार दिनुपर्छ। यो देश भनेको त 125 जात जातिको हो नि त, हो कि होइन? त्यसकारण सबैलाई समान हक अधिकार दियो भने कसले आन्दोलन गर्छ भन्नुहोस् त? तपाईँले गर्नुहुन्छ?
एउटा कुरा के हो भन्दाखेरि आन्दोलन गर्नको लागि चाहिँ पाएर मात्रै गर्छु भन्ने त छैन होइन, विपक्षीलाई देखेर पनि गरिन्छ, राम्रा नीतिहरूलाई पनि।
हजुर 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 हजुर
यो ठाउँ त यसै जन्मेको ठाउँ हो नि त। अब साँच्चै तपाईँको उम्मेदवारीको विषयमा चर्चा परिचर्चा हुँदै गर्दा होइन, साँच्चै तपाईँले चाहिँ यो समाजलाई परिवर्तन गर्नको लागि यहाँको जुन बाटोघाटोको कुराहरू छन्, आदिवासी जनजातिका कुराहरू छन्, गरिबी निवारणका कुराहरू छन्, दलितका कुराहरू छन्, ती योजनाहरूलाई साकार पार्नको लागि तपाईँको त्यस्तो लिङ्क भन्ने त त्यस्तो छैन नि त होइन, तपाईँ त एक्लै हुनुहुन्छ होइन।
हजुर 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 हजुर, कस्तो लिङ्क छ र? किन छैन मसँग लिङ्क? म त टिचर मान्छे, जहाँ गयो मलाई चिन्नुहुन्छ, अनि मेरो व्यवहारलाई चिन्नुहुन्छ उहाँले, मेरो इमान्दारीपनलाई चिन्नुहुन्छ। तपाईँको मैले त भनिसकेँ नि तपाईँलाई अघि, हामी चाहिँ मरणशील प्राणी हौ, we are mortal animal, हामी मर्छौँ कि एक दिन। त्यस कारण बाँच्दाखेरि सबै मैले मात्रै खाने हो, मैले मात्रै कमाउने होइन के।
अरे हजुर गर्नु पर्यो नि त।
यो समाजको लागि गर्न दिन पर्यो होइन।
बुद्धले किन चाहिँ तपाईँको चाहिँ गृह त्याग गरे? के उनीलाई कुनै चिजको कमी थियो? थिएन नि त। हो, त्यस्तो विचारधारा भएको व्यक्तिको अहिले खाँचो छ, इमान्दार नेताको खाँचो छ। म सुन्नुहोस्, अहिले हेर्नुहोस्, ठुला दलका नेताहरू आचार संहिता उल्लङ्घन गरेर माइक बजाउँदै तपाईँको चाहिँ अहिले चाहिँ प्रचार प्रसार गर्न पाइँदैन, हो कि होइन?
रुद्रपुरमा जाँदै गर्दा तपाईँको चाहिँ प्रचार बाटोभरि नै छ नि त्यो झन्डाहरू होइन, घरको झन्डाहरू, रोनकता छ त्यहाँ।
हजुर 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 छ
त्यो आचार संहिता उल्लङ्घन हो कि होइन?
होइन? मैले आचार संहितालाई चाहिँ एक एक गरेर अध्ययन गरेको छु। हेर्नुहोस्, अध्ययन गरेको छु, त्यहाँ कुनै उल्लेख छैन। पर्चा पम्पलेट चाहिँ पोलमा टाँस्न पाइँदैन, कुनै पनि भित्तामा टाँस्न पाइँदैन भनेको छ, तर झन्डाको बारेमा कुनै पनि चिज उल्लेख नभएको हुनाले मैले चाहिँ त्यो चाहिँ प्रचार प्रसारमा चाहिँ साथीहरूलाई चाहिँ पठाएको र कतिपय साथीहरूले त आफैले पनि लगाउनु भएको छ। त्यो हो। मैले आचार संहितालाई चाहिँ उल्लङ्घन गर्न चाहन्न, किन त
साँच्चै त्यो तपाईँ लगाउन भन्नुभयो कि साथीहरूले सहयोग गरेर साँच्चै उहाँलाई जिताउन पर्छ भन्ने व्यक्तिहरूले पनि लगाएका छन्?
अब 50% साथीहरू आफै पनि क्वेसन भएको, जस्तै अहिले म यहाँ इन्टरभ्यूमा दिइरहँदा साथीहरू चाहिँ भनिरहेको थियो, तपाईँ हिजो मात्रै तपाईँ आउनुहोस्, हामी प्रचार गर्न आतुर छौँ भनेर मधेसी दलका साथीहरू चाहिँ अहिले यहाँ इन्टरभ्यू लिएर उहाँले व्यवस्थापनमा चाहिँ व्यस्त हुनुहुन्छ। र
हामी के अरे यो मधेसीलाई चाहिँ प्राथमिकता राखेर चुनावी अभियानमा छौँ कि सबैलाई समेट्दैछौँ? किनकि सालजन्डीबाट र दुधरासेबाट थोरै कम्ती देखिरहेको छ कि, त्यही भएर सोधेँ।
सबैलाई हो, होइन होइन, यो यस्तो के, यो सबैको चाहिँ युवाहरू होइन, विकास चाहनेहरू सबै चाहिँ मेरो पक्षमा हुनुहुन्छ क्या। किन भन्दा म कसैलाई पनि भेदभाव गर्न चाहन्न क्या, मैले अघि नै भनिसकेँ नि।
तपाईँ जस्तो मान्छे चाहिँ यो ठाउँमा जित्नको लागि त तपाईँ त प्रत्येकले चाहिँ तपाईँलाई थाहा हुन पऱ्यो, चिन्न पऱ्यो नि त, यो हाम्रो उम्मेदवार यो हो, यसलाई भोट हाल्न पर्छ, किन भन्दा उसको विचार यस्तो छ भन्ने हुन पऱ्यो।
हजुर हजुर,
त्यो विचार नपुरेका कुना कप्चाहरू छन्, त्यसलाई कसरी समेट्नुहुन्छ?
त्यसैको लागि त म तपाईँको अगाडि इन्टरभ्यू दिइरहेको छु होइन।
अब
सुन्नु न, पर्चा पम्पलेट लिएर म हिँडेको छु, सकभर प्रत्येकको घरमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ र हिँडिरहेको छु। अहिले म यहाँ बोलिरहँदा मेरा प्रतिनिधि सभाका उम्मेद्वार भैरव थापाजीहरू, उहाँको एकजना युवा टिम लिएर चाहिँ अहिले सालदनीमा प्रचार प्रसार गर्दै हुनुहुन्छ भर्खर है। म चाहिँ तपाईँ इन्टरभ्यूको लागि चाहिँ अब कतिपय साथीले सुन्नुहुन्छ यो रेडियो, कतिपयले सुन्नुहुन्न। अब जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ त्यहाँ त कमसेकम रेडियोको माध्यमबाट पनि चाहिँ पुग्छ नि त।
पुग्छ भन्नुको मतलब सञ्चार क्षेत्रलाई यो प्रयोग गर्दै अनि चाहिँ तपाईँ घर दैलो कार्यक्रममा हुनुहुन्छ।
त्यही हो, यो सबै माध्यममा। हजुर हजुर, फेसबुकबाट पनि मैले
अनि खर्च कति लाग्दो रहेछ साँच्चै? खर्च लाग्छ?
खर्च त यस्तो हामी सुन्नु न, खर्चको सवालमा चाहिँ के भयो भन्दाखेरि हामी त्यो काङ्ग्रेस एमाले जस्तो सुन्नुहोस् है, ठुला दलले जस्तो खर्च गर्न त सक्दैन करोडौँ रुपियाँ है।
किनकि तपाईँ एक्लै हुनुहुन्छ, त्यही भएर।
त्यसकारण हाम्रो खर्च भनेको तपाईँको 1.5 देखि 2 लाख हुन्छ है। त्यसको लागि पनि सबैले चाहिँ 5-5 हजार भूपू सैनिक साथीहरूले अनि विदेशमा रहेका साथीहरूले चाहिँ 2,000 3,000 सहयोग पठाउनु भएको छ। हामी करोडौँ रुपियाँ खर्च गर्न सक्दैनौँ, भोजपत्र गर्न सक्दैनौँ, सिधा कुरा हामीले चाहिँ विचार।
नास्ता त खुवाउनुहुन्छ, नास्ता त खुवाउनु।
हजुर, हल्का नास्ता तपाईँको चाउमिन मोमो फुल्की जे भेटाइन्छ त्यसरी चाहिँ हामीले खुवाएको छ। तर साँझ चाहिँ टन्न भोजभतेर बियर यस्तो गराउन सकेको छैनौँ र यसमा चाहिँ नलाग्न पनि म साथीहरू चाहिँ आश नगर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरूलाई।
हामी के कार्यक्रमको अन्त्यमा छौँ अहिले चाहिँ होइन। तपाईँको रोचक कुराहरू के छन् त? भ्रष्टाचारको मुद्दालाई लिएर आएर र सुशासनको कुरा लिएर आएर साझा विवेकशील साझा पार्टी पनि अगाडि बढेको छ।
हजुर
तपाईँ त्यहाँदेखि प्रतिनिधित्व पनि गर्न सक्नुहुन्थ्यो, तर अलग भएर हिँड्दै हुनुहुन्छ, यत्रो साहस देखाउँदै हुनुहुन्छ।
हजुर,
यो साहस कहाँदेखि आउँछ व्यक्तिगत?
यो साहस त हेर्नुहोस्, मैले भने नि मृत्यु अन्तिम सत्य हो, कसैले पनि मृत्युलाई जित्न सक्दैन र मृत्युभन्दा अगाडि केही गरेर देखाउने भन्ने मेरो सपना छ। मैले हेर्नुहोस् खेलकुदको लागि यति चाहिँ मैले चाहिँ तपाईँको योगदान दिएको छु। हरेक वर्ष चाहिँ मैले चाहिँ महिला volleyball, chess, cycle race, bike slow, badminton आयोजना गर्छु र मैले इनकेस जितिहालेँ भने नि first priority football stadium at least 20 देखि 30 हजार चाहिँ दर्शकहरू अट्ने चाहिँ फुटबल स्टेडियम मैले मेरो क्षेत्रमा 5 को कमा बनाएरै छाड्छु। हेर्नुहोस्, मैले सुरु गर्छु र बनाएर छाड्छु। मलाई पुरा साथ युवाले दिनुभएको छ खेलकुदको विकासको लागि। अन्य कुराहरू त भ्रष्टाचारलाई 1 रुपियाँ हिँडामिना नगरिकन तपाईँको चाहिँ आउने बजेट संसद अरबौँ रुपियाँ करोडौँ रुपियाँ आउँछ नि त, 5 वर्षमा त अरबौँ रुपियाँ आउँछ। त्यो पैसालाई 1 रुपियाँ पनि हिँडामिना नगरिकन बाटोमा लगाउने हो भने, बिजुलीमा लगाउने हो भने किन विकास हुँदैन? गल्ली गल्ली अटोमेटिक पिच हुन्छ नि त। त्यसकारण भ्रष्टाचार निर्मूल गर्नु चाहिँ मेरो पहिलो प्राथमिकता हुनेछ। र हाम्रो पार्टीको घोषणापत्रमा पनि के लेखेको छ भन्दाखेरि भ्रष्टाचार गर्नलाई देशद्रोही घोषणा गरेर आजीवन अर्थात् नमर्दासम्म जेल चलन गर्ने अनि उसले त्यसरी भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्ने प्रमुख मुद्दा भनेको नै हाम्रो पार्टीको यही हो। र मेरो एकदमै मलाई मनपर्ने मुद्दा भनेको नै त्यही हो।
तपाईँलाई मनले छोको र यो राजनीतिमा जान पर्छ भन्ने ऊर्जा दिएको बुँदा
हजुर, त्यसैले ऊर्जा, सबभन्दा ऊर्जा मलाई यसले दिन्छ।
दिन्छ होइन?
हजुर
राजु दिदी, तपाईँलाई एउटा कुरा, साँच्चै यो समाजमा धेरै सामाजिक परिवर्तन गर्छु भनेर राजनीतिमा लाग्ने मान्छेहरू व्यवस्थापित भएको देखिन्छ होइन?
हजुर हजुर
स्थापित हुनुभन्दा पनि दुई चारचोटि आउनुहुन्छ, हराउनुहुन्छ होइन?
हजुर
तपाईँले जित्नु भएन भने साँच्चै तपाईँको त्यसपछिको कार्यक्रमहरू कस्ता कस्ता हुनेछन्?
हजुर, राइट। मलाई मनपर्ने क्वेसन गर्नुभयो तपाईँले। मैले चाहे जितौँ या हारौँ, मैले पहिलादेखि पनि सामाजिक काम गर्दै आइरहेको छु अस्मिता युवा क्लबको मार्फतबाट। हारे पनि म चाहिँ आफ्नो टोललाई हो, मैले जितेँ भने त 5वटा गाविसलाई हेर्नुपर्छ, इनकेसमा हारेँ भने मेरो टोललाई चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर जस्तो त बनाएरै छाड्छु। म हारे पनि, पराजित भए पनि, मेरो किन भन्दा नि मेरो छ, म हारे पनि अस्ना युवा क्लब मार्फत मेरो टोललाई, किन भन्दा मैले हारेँ भने त बजेट पाउँदैन सरकारबाट, त्यही भएकै जनताहरूबाट चाहिँ महिनाको चाहिँ 50 रुपियाँ लेबी उठाएर गर्ने न हो।
प्रतिबद्धता छ। हो हो,
त्यसकारण मैले जितेँ भने चाहिँ 5वटा गाविसलाई समान रूपमा चाहिँ विकास गर्छु। इनकेस हाऱ्यो भने पनि मेरो अस्ना युवा क्लब आफ्नो ठाउँमा छँदैछ। म आफैले चाहिँ जन्माएको संस्था हो, आफ्नै छोराछोरी जस्तो लाग्छ। त्यसकारण म क्लब मार्फत सामाजिक काम गर्न छोड्ने छैन।
रेडियो सैना मैनाबाट यो प्रतिबद्धता गर्नुहुन्छ होइन?
हजुर, कन्फर्म।
साँच्चै कति वर्ष लाग्छ त्यो स्विजरल्यान्ड बनाउनलाई?
के गर्न? मेरो एरिया हेर्नुहोस्, 5वटा गाविसलाई स्विजरल्यान्ड बनाउन कुनै टाइम लाग्दैन। प्रबल इच्छा हुनु पर्यो, एक्सट्रिम डिजायर हुनुपर्छ क्या। इच्छा शक्ति हुने भने नि नथिङ is impossible. एक सेकेन्डमा तपाईँको चाहिँ 20 किलोमिटरको रफ्तार नपुग्ने रकेट बनाउन सक्छ भने जब बाटो बनाउन के ठुलो कुरा हो? आइडिया लाउनु पर्दैन, खालि मन हुनु पर्यो, इमान्दारिता हुनु पर्यो नि त।
हो, पैसा त छँदैछ होइन, श्रमजीवी पनि छ, श्रम पनि छ।
त्यसकारण पैसा छँदैछ, पैसा त तपाईँको चाहिँ आउँछ नि त, ट्याक्सबाट आउँछ, विदेशले अनुदान दिन्छ, करोडौँ रुपियाँ दिन्छ गरिब राष्ट्र भनेर, त्यसलाई सदुपयोग मात्रै गर्नुपर्छ।
हो,
त्यसको लागि एउटा इमान्दार नेतृत्वको मात्र खाँचो हो, अन्यथा केही पनि छैन। हेर्नुहोस्।
दुर्गा राजकोटीजी एकदमै धन्यवाद छ तपाईँलाई, रेडियो सैना मैनामा आउनुभयो। रियल तपाईँसित कुरा गर्दा एकदम खुसी पनि लाग्यो। एउटा युवा जसले ऊर्जा चाहिँ छ होइन, हामी जस्तै ऊर्जा छ, जसले समाज परिवर्तन गर्छु, देश परिवर्तन गर्छु भन्ने जुन जुनुन छ यहाँको लागि एकदमै रेडियो सैना मैना आइदिएकोमा धन्यवाद तपाईँलाई। अनि रेडियो सैना मैना सुन्नुहुने सम्पूर्णलाई धन्यवाद। साँच्चै यो समाज परिवर्तन गर्नका लागि आउने युवाहरू संरक्षित हुनुपर्छ। प्रमुख नीति कार्यक्रम लिएर आउने प्रमुख राजनीतिक दलका व्यक्तिहरू, संस्थाहरू या पार्टीहरूलाई हामीले चुज्नभन्दा पहिला उहाँको घोषणापत्र अध्ययन गर्ने, अगाडि बढ्ने र यो समाज परिवर्तनका लागि हामी पनि परिवर्तन हुनपर्छ कि भन्ने जुन र समाजलाई परिवर्तन गर्न सक्छु भन्ने युवाहरूको विषयमा पनि केही सोच्ने हो कि भन्ने चाहिँ अहिले चाहिँ यो प्रमुख चाहिँ विषय बहसको विषय बनेको छ होइन। यो कुरामा एकदम पहिलो प्राथमिकता राख्दै रेडियो सैना सुनिदिनु भयो त्यसको धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ?
र जाँदा जाँदै म मलाई चाहिँ आफ्नो व्यक्तिगत विचार प्लस पार्टीको विचार चाहिँ राख्न दिनुभयो। म धेरै धेरै यस सैना मैना एफएमको परिवार र विशेष गरेर तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही मङ्सिर 21 गते हुने चुनावमा निर्धक्क भएर मेरो चुनाव चिन्ह घरमा हालेर म लगायत मेरा टिमका प्रतिनिधि सभाका अन्य भैरव थापाज्यूलाई पनि विजय गराउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
भएन
ल एकदम राम्रो भयो।
हजुर,
हेलो।
एउटा मेरो त्यो के भाइलाई बोलाएर एउटा फोटो खिच्छ न हामी है त, बोलाउनु त।